ढाड दुखेको निको हुन्छ अरे यहाँ। आज हाम्रो लाउरे फुपाको खर्च अरे। हामी मेन गेटतिर आएको हो कि घुम्नु। हेलो साथीहरू, नमस्ते, good morning and welcome back to my channel Bhoteni भ्लगको। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथ फेरि म न्यु डेली भ्लग सुरु गरिसकेँ साथीहरू। सो मैले चाहिँ छाता बिर्सेँ, छाता ल्याउनु पर्ने हुन्छ। छाता आऊ छाता, पैसा दिएन मलाई 100 रुपियाँ। हाँसो, पैसै छैन।
50-50 हुन्छ।
100 रुपियाँ मात्र लाने, 100 रुपियाँ, 100 रुपियाँको चटपटे र पानीपुरी खाएर आउँछु।
के खानु 100 रुपियाँ। खाना खाएर गएको, खाना खाएर।
हजुर, अँ गएको ल म, ल यता हेर्नु न बाई गएको।
अँ ल।
म त गएको साथीहरू। अब मेरो बुढो चाहिँ बाइक धुँदैछ। साथीहरू मैले छाता लिएर आएँ होइन। यहाँ काठमाडौँमा त भरै हुँदैन क्या, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ होइन। अन्त घाम लाग्यो भने यस्तो ढाड पोल्छ, पानी पऱ्यो एकैछिनमा परिहाल्छ। मेरो आँखा सुन्निएर हेर्नु यत्रो यत्रो भएको छ, के भएको, त्यही भएर अलिक चस्मा लाएर हिँड्नुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ फुपूहरूको जाने, फुपूहरूकोदेखि चाहिँ अनि जाने हो स्वयम्भू। सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। आज बुद्ध जयन्ती अरे। अनि यहाँ अब जानुपर्ने हुन्छ, यहाँदेखि सिधै माथि जानुपर्ने हुन्छ। हाम्रो फुपा त खतरा भएर हिँड्नु भएछ त नि।
आम्मै, स्वयम्भूमा सोल्टिनीहरू आउँछन् भने।
यता फुपू पनि चिटिक्क परेर।
आया हो र, निकै परेर।
हाम्रो फुपा त अनि लाउरे हो नि त, लाउरे लाउरे भएपछि खतरा भएर हिँड्नु पर्ने।
खतरा।
लाउरे नि यता।
हो है, हजुर हो।
है हामी यही स्वयम्भू महोत्सव अरे, यहाँ स्वयम्भू महोत्सव छ साथीहरू। अब यहाँदेखि हामी जानुपर्ने हुन्छ। हामी चाहिँ यता छाउनी हुँदै हुँदै जाने हो। हामीदेखि चाहिँ हिँड्दै हिँड्दै नजिकै छ क्या। यहीँ छ, पानी पनि पाइँदो रहेछ, पानी अघि लिइसक्यो हामीले त।
यही हो। ल,
हामी
कति मिठो मिठो खिर बाँड्छ नेपाल।
खिरहरू यतातिर हामी चाहिँ यो लाइनतिर हिँड्दैछौँ है साथीहरू। अहिले यो लाइनतिर हिँड्दैछौँ। अघि त झन् धेरै छ माग्ने चाहिँ कति धेरै बसेको माग्ने। फुपूले अझै पल्लोपट्टि धेरै हुन्छ माग्नेहरू भन्छ।
पल्लो पल्लो पल्लो।
ए पानी पायो, अब पानी खाँदै हिँड्नुपर्ने हुन्छ। यो चाहिँ बजार लाग्छ है साथीहरू, यहाँ बजार लाग्छ। यहाँदेखि कता जाने अब? यताबाट छिर्ने कि यता घुम्ने हो? यता माथि चाहिँ नजाने। अब यहाँदेखि चाहिँ हामी फेरि एक फन्को घुम्नुपर्ने हुन्छ अरे, एक फन्को। फेरि हामी चाहिँ यता आइपुग्यौँ साथीहरू होइन। अन्त यहाँनिर चाहिँ के भन्छ, हामी मेन गेटतिर आएको हो कि, घुम्दै घुम्दै मेन गेटतिर। त्यहाँ चाहिँ खिच्न पाएन, मान्छेहरू भिड थियो नि त। ए आमामा मान्छे आज कति धेरै हो मान्छे, आमामा मान्छे भन्दा पनि माग्ने धेरै छ क्या यहाँनिर चाहिँ साथीहरू। माग्ने धेरै पो बसेको छ त। गर्मी भइसक्यो मलाई त घाममा हिँडेर हिँडेर। अन्त माग्ने मान्छे चाहिँ कति धेरै बसेको हो नि आमामामा। यता नि खुट्टै ढोक्छ हौ, समाएर समाएर खुट्टै पो ढोक्छ त यहाँनिर। अब हामी फन फन घुम्दैछौँ। अब एक राउन्ड मात्रै घुम्ने हो कि कति घुम्ने हो त्यो पनि थाहा छैन। एक राउन्ड घुम्ने हो कि कति घुम्ने हो। माग्ने मान्छे चाहिँ लास्टै बस्दा रहेछ अरूभन्दा नि। यो घुमाउँदै घुमाउँदै हिँड्दैछौँ हामी चाहिँ यहाँनिर। अब यहाँ घुमाउँदै हिँड्दैछौँ, यस्तो छ।
हजुरहरू सबै दिएर जानलाई कृपया है। गाह्रो नमान्नुहोला, अप्ठ्यारो नमान्नुहोला। 10-20 रुपियाँ हो, 5-10 रुपियाँ हो, हराएर जान्छ, पत्ता पनि लाग्छ होइन र।
अब साथीहरू यहाँ त माग्ने चाहिँ धेरै रहेछ कि, म त छक्कै परेँ लु, छक्कै परेँ।
आज आउनुहोस् सबैजना यहाँ सहयोग गर्नुहोला, बेसी नमान्नुहोला।
आज झन् कति धेरै बसेको वरिपरि लु।
धन्यवाद, सबैलाई धन्यवाद।
आज त मान्छे पनि धेरै भएर होला, खासै उयो लागेको छैन, रमाइलो भइरहेछ। रमाइलो चाहिँ म त बुद्ध जयन्तीमा आएको त फर्स्टचोटि पो है स्वयम्भू। बुद्ध जयन्तीमा नभए आएको थिइनँ। यसरी घुम्दैछौँ। अघि चाहिँ हामी रोड मुनि मुनि घुम्दै थियौँ, अनि अहिले चाहिँ माथि माथि हिँड्दैछौँ। लु यो ढाड दुखेको निको हुन्छ अरे यहाँ। ल लु ढाड दुखेको निको हुन्छ अरे यहाँनिर। लु ढाड दुखेको निको हुन्छ अरे साथीहरू। यहाँनिर चाहिँ यो ठाउँमा आज चाहिँ मैले नि गरेँ, फुपूले गर्नु भएर अन्त मैले नि गरेँ आज चाहिँ ढाड दुखेको ठाउँमा। अब एक फन्को घुमिसक्न आँट्यो भन्दा आधी मात्रै हुँदैछ क्या, अझै पर पुग्नुपर्ने हामी त। एक फन्को मात्रै सक्छ होला, म त खुट्टा दुखिसक्यो अहिले नै। ल यहाँ चाहिँ यो एरिया चाहिँ मान्छे जलाउने ठाउँ हो।
साथीहरू, हामी चाहिँ मान्छे जलाउने ठाउँ आइपुग्यौँ। यहाँदेखि हेरिरहेको छौँ हामी मान्छे जलाउने ठाउँ। बिमारी हुन्छ होला हौ त, डर पनि पो लाग्छ मलाई त। यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू, हामी यहाँ गेटबाट छिरेको, अन्त यहाँ यस्तो रहेछ। यो चाहिँ पछाडिबाट भयो, अहिले म अगाडिबाट देखाउँछु कस्तो राम्रो रहेछ। यहाँ त म आएको थिइनँ हौ, यत्रो स्वयम्भू घुमेँ, यहाँ आएको थिइनँ। हाम्रो फुपा र फुपा अब बस्नुहुने होला, बस्ने अब। यहाँनिर त म त आएकै थिइनँ हौ, यत्रो स्वयम्भू घुमेर नि यहाँ त आएको थिइनँ त। यहाँनिर त म त आएकै थिइनँ हौ, यत्रो हिँडेर घुमेर पनि। अझै अब चाहिँ टिकटक बनाउनु पर्ने हुन्छ, हाम्रो चर्ती कला गर्नुपर्ने हुन्छ। यहाँनिर यो चाहिँ चाबी लगाइदिएको रहेछ नि त, यहाँ टिकटक बनाउनु पर्ने हुन्छ साथीहरू। यहाँनिर टिकटक बनायौँ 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 बनायौँ। अब हामी चाहिँ यहाँदेखि निस्केर नि जानुपर्ने हुन्छ। उयोलाई अगाडिबाट देखाऊँ भनेको, उयोलाई अगाडिबाट देखाऊँ भनेको। अब चाहिँ यहाँदेखि हामी जानुपर्ने। मेरो आँखा सुन्नेको चाहिँ अलिक ठिक भयो जस्तो छ, मेरो आँखा सुन्नेको। यसको नाम त के पो हो? ए यस्तोहरू छ। मेरो हात अलिक देखियो। अगाडिबाट चाहिँ यस्तो छ है साथीहरू, अगाडिबाट यस्तो छ, यस्तो छ। अब यहाँदेखि निस्केकोमा चाहिँ मैले चाहिँ टिकटक पनि खासै बनाइनँ। आइसक्रिम खाँदैछौँ हामी, फुपूले यता मैले, फुपाले चाहिँ खानु भएन, फुपालाई मन पर्दैन अरे। घाममा आइसक्रिम खाँदैछौँ है हामी घुमेर घुमेर। अब त आइपुग्न आँट्यो होला नि, अघि हामी आइपुग्न आँट्यो नि, गेट आइपुग्न आँट्यो नि।
भगवान पाउ आयो, भगवान पाउ आयो,
लु चेस गर्नु, चेस।
आएको छैन यार।
सुकुटी आउँछ नि अहिले। खाइमै हामीले चाहिँ बियर चिसो चिसो भर्खर गुलियो खाएको,
गर्मीमा त चिसो खानुपर्छ क्या।
तातो भयो। अन्डा, फुपाले चाहिँ अन्डा खानुहुने, अन्डासँग बियर। हामीले चाहिँ सुकुटी अरे, सुकुटीसँग खाने हामी चाहिँ। फुपाले चाहिँ अन्डासँग। तातो छ धेरै। अब हामी चाहिँ खाएको गरिमा चिसो चिसो बियर। फुपूले त गोरुको मासु पो दिँदैन।
सुकुटी भन्दा
आज हाम्रो लाउरे फुपाको खर्च अरे साथीहरू, आज हाम्रो लाउरे, हाम्रो फुपूले भन्नुभएको लाउरे फुपाको खर्च अरे। आज हाम्रो लाउरे फुपाको खर्च यस्तो छ साथीहरू। अब खाइसक्यौँ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। के भयो? ए यहीँ छ पानी, जुठो लगाएको छैन के? पानी यहीँ छ, जुठो लगाएको छैन। ल यहाँ सबै फ्री हुँदो रहेछ है साथीहरू, पानीहरू पनि फ्री हुँदो रहेछ। चार्जै सक्यो कि क्या हो यार। अब घर जाने है फुपू, होइन? कति बज्यो? 1 बज्यो कि? अब यहाँदेखि चाहिँ हामी साथीहरू घर जानुपर्ने हुन्छ। यहाँनिर सिधै बजारहरू लागेको छ। यहाँनिर त सधैँभरि पनि बजार लाग्ने हो कि। अन्त के किन्ने? मेक्सी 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 किन्नु हुने अरे, म्याक्सी नै भेट्नु भएको छैन यहाँनिर फुपूले। यहाँनिर स्वयम्भूमा हेर्नु न हौ साथीहरू, सेलरोटी किन्ने ठाउँमा भिड भिड। कति बज्यो फुपा? कति बज्यो?
अहिले 12:35।
12:35 भयो? 12:35मा नि यत्रो भिड छ यो सेलरोटीमा साथीहरू। 12, 12:30 भइसक्यो, यत्रो भिड छ। अब यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ। यता हो हाम्रो घर चाहिँ। आमामा यति साह्रो भिड सेलरोटीमा, कहिले पालो पाउने अनि हामीले? अरू फुपू यहाँनिर लाइन लागिरहेछ। साथीहरू म चाहिँ होइन स्वयम्भू पुगेर नि अब घर आइसकेँ। हाम्रो घर चाहिँ यही गेट हो, कालो गेट होइन। अन्त घर आइसकेँ म त होइन, बियर खाएपछि त्यत्तिकै भएको नि हौ, कसरी हिँडेर आइपुग्यो होला लु सोच्नु त। आमा आज फुपाको खर्च गराइयो, गाह्रो छ, के गर्नु र।
अब यस्तै हो लाइफ भनेको। मेरो बुढोहरू चाहिँ काममा जानुभएको छ होला, छैन बाइकहरू। यस्तो हरियो फुलेको छ, फलेको छ यो हेर्नु न। फुल चाहिँ फुल्छ कि फुल्दैन थाहा छैन, तर कस्तो हरियाली देखेको यार, हरियाली। आज त भाइ पनि काममा गएछ नि त फेरि साथीहरू, यस्तो मजा छ कि भाइ पनि काममा गएछ, म मात्रै हो एक्लै घरमा बिन्दासले बस्ने हो, बिन्दासले बिन्दासले। भोलि चाहिँ अब घरको कामहरू यसो होइन, लुगा सुगा धुनुपर्ने छ। हिँडेको हिँडेको क्या नानीलाई होस्टेल हालेदेखि हिँडेको हिँडेको छ। आमा घर त कति अँधेरो, लु म त ला यहाँ पनि चुक्कु लगाएको रहेछ। ऊ चस्मा लाएर मात्रै अँधेरो देखेको जस्तो छ, बाहिर त उज्यालो छ कि, चस्मा लाएर हो कि अँधेरो देखेको। फेरि अघि यसो गोर्खा पनि हानेर आइएको छ नि त साथीहरू। आज त दिउँसै हो क्या, दिउँसै दिउँसै हानेर आइयो है। जे होस् यताको हरियाली यसो हेर्दा चाहिँ खुसी लाग्छ, यस्तो हरियाली छ। यो के भन्छ फर्सीको बोटहरू छ, जेसुकै भए पनि हरियाली भएपछि त गाउँको याद आउँछ कि, गाउँको होइन साथीहरू, गाउँको याद आउँछ। हरियाली भएपछि त गाउँको याद आउँछ। अनि कस्तो लाग्छ भने होइन, गाउँमा भइदिएको भए नि कस्तो रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ कि, त्यस्तो हो। अनि ओ my God, मैले गोजीमा आज मैले यो बोकेरै गएको हो कि, किनभने जहिले अब मान्छेहरू झ्याउ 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 हुन्छ है, मान्छेहरू झ्याउ झ्याउ भएपछि अन्त बोलेकै नसुनिने। आज चाहिँ मैले माइकै बोकेर गएको हो कि, बोलेकै नसुनिने साथीहरू। अब चाहिँ म एकछिन एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, सुत्नु पऱ्यो, अन्त उठ्नु पऱ्यो।